तात्तो न छारो रन्किन्छ पारो, तात्तो न छारो रन्किन्छ पारो।
ए, के नदेखेको जस्तो गरी हिँडे? मैले त्यस्तो नराम्रो के नै गरेको छु र? पातलीलाई बिसेक भयो त?
तपाईले बिसेक हुने गरी उपचार गरिदिएको भए पो हुन्थ्यो त।
गर्दै त थिएँ, तिमी आफै सनक्कै सन्केर हस्पिटल लान्छु भनेर हिँडेको होइन?
हस्पिटलको रिपोर्ट मात्र आओस् न, पातलीलाई के भयो सब कुरा थाहा हुन्छ।
यसले त बर्बाद पार्ने भयो, हस्पिटलमा पो गएछ। यदि रिपोर्ट आयो भने। हैट, म यस्तो हुनु दिन्न।
होइन शान्तिजी, तीजमा धेरै खाइयो कि क्या हो? हिँड्न त निकै गाह्रो भएको जस्तो छ।
आफूलाई यहाँ कम्मर दुखेर कस्तो गाह्रो भइरहेछ, माइलीलाई पनि ठट्टा गर्नुहुन्छ।
कम्मर दुख्यो रे? तीजमा के धेरै उफ्रियो कि क्या हो?
होइन, माइली दाइले के भएको छ आज? जहिले पनि तीज तीज मात्रै भन्नुभएको छ। तपाईँको घरमा पक्कै बाख्रा ब्याए जस्तो छ।
ए, कहाँ ब्याउनु र शान्ति, नब्याएर पो तनाव भयो त। ल, म हिँडेँ।
होइन पूर्वज्यू, हजुरको यो छुट्टै कार्यालय चाहिँ किन नि?
किन हुनु नि मगनीजी, सबै साथीहरूले नेता नेता भन्छन्, तर आफ्नै पार्टीले सदस्यता पनि नवीकरण गर्दैन।
अब हजुरलाई पनि किन चाहियो त पार्टी सदस्यता? यत्रो माथिल्लो ओहदामा पुगिसकेको मान्छे, यहाँभन्दा माथि त हुन्न होला नि पूर्वज्यू। कि निकै माथि नै जाने विचार गर्नुभयो त?
म च्यासलले रोक्दैमा रोकिने मान्छे हुँ? झोलीजीले बोली फेर्दैमा म रोकिने मान्छे हुँ?
तपाईँहरूलाई फाइदा होस् या नहोस्, तर तपाईँहरूको आन्तरिक विवादले हामीलाई चाहिँ फाइदै हुने भयो।
फाइदा पुग्ने? कसरी फाइदा पुग्छ तपाईँहरूलाई?
मिसन 84, मिसन 84 पूर्वज्यू, मिसन 84।
होइन, तपाईँको 84 कि तपाईँको नेता देवाजीको 84? हुन त 84 त गर्नै पर्छ। 84 पछि 85, 86 त बुढो बाँच्छ कि बाँच्दैन?
ए पूर्वज्यू, तपाईँले पनि मिसन 84को अर्थै बुझ्नु भएन।
होइन, तपाईँको सल्लाहकार गतिलो भएनन् कि क्या हो?
यो सल्लाहकार 84 85 जस्ता कुरा छोडिदिनुहोस् मकनेजी। अहिले नै आजैदेखि देश र जनताको लागि, स्वाभिमान र स्वतन्त्रताको लागि, आफ्नो माटो र भूमिको लागि तपाईँ र हामी एक भएर अगाडि बढ्नुपर्छ।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? पार्टी स्थापना कालदेखि हामीहरू फरक फरक विचार र सिद्धान्तमा अडिग छौँ। अहिले आएर चाहिँ किन एक हुनु पर्यो?
हो, सिद्धान्त र विचार फरक छ, तर तपाईँ हामीले टेक्ने जमिन एउटै छ। आज यो जमिनलाई कसैले जबरजस्त आफ्नो हो भन्दैछ। अब तपाईँ आफै भन्नुहोस्, यस्तो अवस्थामा हामी एकजुट हुनु जरुरी छ कि छैन?
हो, ठिक भन्नुभयो तपाईँले। हामीले टेक्ने माटोलाई यदि कसैले जबरजस्ती गर्छ भने त्यसको विरुद्धमा हामी एक हुनुपर्छ।
त्यसैले यो विषयमा डटेर लड्न उचित सुझाव दिन हामी झोली बाबुमा जानै पर्छ, नत्र फेरि बलियो छिमेकीको अगाडि हाम्रो झोलीजीले खुट्टा कमाउनु बेर छैन।
हो, झोलीजीलाई सल्लाह सुझाव दिनुपर्छ। लु जाउँ।
आज यो फेरि के समस्या लिएर आयो?
आज चाहिँ मेरो बाख्रोको समस्या यो झाँक्रीलाई सुनाउनु पर्यो। न कतै झाँक्रीको तन्त्रले बाख्रो ब्याइ पो हाल्छ कि।
माइला दाई, कता टाढै लाग्नुभयो?
म त तपाईँलाई नै भेट्न भनेर हिँडेको, तर संयोगवश बाटैमा भेट भइगयो।
मलाई भेट्न? होइन माइला दाई, त्यस्तो के काम थियो र?
थियो काम, सानो काम थियो झाँक्री भाइ।
ल भन्नुहोस् न त, मैले के गरिदिनु पर्यो?
तपाईँले मेरो बाख्रो चाहिँ ब्याउनी गराइदिनु पर्यो। हो झाँक्री भाइ, मेरो बाख्रा नब्याएको 1 वर्ष भइसक्यो। तपाईँको सम्पूर्ण शक्ति लगाएर मेरो बाख्रो ब्याउनी गराइदिनु पर्यो।
अरे खासै ठुलो समस्या त होइन रहेछ त।
तपाईँको लागि पो ठुलो समस्या भएन त। दुनियाँलाई चाहिँ ठगेर छलेर खान पाउनु भएको छ। हामी जस्तो किसानलाई त एउटा बाख्रो नभ्याउँदाखेरि पनि ठुलै समस्या पो हुन्छ त।
अरे के कुरा गरेको माइला दाई, बिहान बिहानै झ्यापमा हो कि के हो? मैले कसलाई ठगेँ, कसलाई छलेँ?
मेरो मतलब दुनियाँ कहाँ गएर झाँक्री काम गरेरै तपाईँलाई पुगेको छ नि भन्न खोजेको हो।
अनि के दुनियाँलाई छलेको दुनियाँलाई ठगेको भनिरहेको त? मान्छेहरूको कुरा सुन्दा पनि रिस उठेर आउँछ।
हामीले जस्तो काम गरेर खाएको भए पो थाहा हुन्थ्यो। झाँक्री न पऱ्यो अर्कालाई ठगेर खाने, त्यत्तिकै रिसाउँछ।
खै खै पानी पानी। के गर्नु, आफ्नै स्वास्थ्यले आफैलाई सपोर्ट गर्दैन, झन् विपक्षीको त के कुरा।
नेपालीको आयु 72 वर्ष हो क्यारे, हजुरले त त्यो पार गरिसक्नुभयो।
होइन, के भन्न खोज्नु भएको? तपाईँले मलाई घुमाएर मर्ने बेला भयो भन्न खोज्नु भएको? तात्तो न छारो।
कहाँ मैले त्यसो भन्थेँ होला र?
अरूले त यो झोली मर्दै हुन्थ्यो भनेर भनेका छन्, तर हेर्नुहोस् है, तपाईँले पनि यस्तो भन्न थाल्नुभयो भने ठिक हुने छैन।
ए हजुर, यो सामाजिक सञ्जालभरि तपाईँलाई मर्दै हुन्थ्यो भन्नेहरूप्रति रिस उठ्दैन?
अब रिस उठेर के गरौँ? सबैलाई समात्दै घोक्रे ठ्याक लाउँदै हिँडौँ? यी केटाकेटीहरू केही राम्रो काम गरौँ भने हातमा सिप छैन, कुनै कुनै नयाँ कुराहरूको खोज आविष्कार गरौँ भने बुद्धि छैन। खाएको त पचाउनै पर्यो नि, त्यही खाएको पचाउनलाई विभिन्न थरी लेखेर बस्छन्। त्यही भएर आजकल त गाउँतिर कतै पहिरो गइहाल्यो भने पनि मैले गर्दा भन्छन्, कतैतिर खोलाबाढीले चाहिँ केही बगाइहाल्यो भने पनि मेरै नाम लिन्छन्। त्यति मात्रै हो र हाम्रो टिमले खेल हार्यो भने पनि मै पनौतीले रे। हेर्नु न के बोलेका हुन्, सुन्दा पनि चाहिँ पारै तातेर आउँछ। मलाई त बानी परिसक्यो यस्ता नराम्रा कमेन्टहरू, नराम्रा कुराहरू सुन्दा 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 दिगदारै पनि भइसकेँ। तर यसरी बिना सित्तै म माथि आरोप लाउँदै गयो भने बिचरा यी छिमेकीहरूलाई पो गाल पर्ला कि, बडो चिन्ता लागिरहेछ।
हजुरलाई मैले साह्रै माने, ज्ञानको त सागरै हुनुहुँदो रहेछ नि।
सागर मात्रैले पुग्ला र? महासागर भन्नुहोस्, महासागर।
त्यही भएर पो हजुरलाई सबैले उखाने भन्दो रहेछ। कतिले त तपाईँलाई उखाने सँगसँगै खै के खाने पनि भन्दो रहेछन्। तर जे भए पनि हजुर तपाईँ मनमनको जनजनको नेता हुनुहुन्छ।
भएको छाडिदिनुहोस् यो सब, जाउँ मैले उता छिमेकीले हाम्रो भूमि मिचिसक्यो रे। यो विषयमा सबै साथीहरूसँग बसेर गम्भीर छलफल गर्नु छ। ल हिँड्नुहोस् जाउँ।
झोलीबा!
ए सुन्नुहोस् त,
हजुर भन्नुहोस् त।
उहाँ हाम्रै कार्यकर्ता हो कि हो? यसो हेर्नुहोस् त।
ए हाम्रै कार्यकर्ता हुनुहुँदो रहेछ।
मलाई त्यस्तै लागिराखेको थियो, अरू हुन्थ्यो भने कहाँ यसरी पाउ पर्थे। ल ठिक छ, तपाईँलाई हाम्रो पार्टीले उच्च मूल्याङ्कन गर्नेछ।
मलाई होइन हजुर, तपाईँ आफैलाई यो देश र जनताले उच्च मूल्याङ्कन गर्ने वातावरण बनाउनुहोस्। अहिले त तपाईँलाई प्राय सबैले सत्तु शराब मात्र गरेका छन्। बिन्ती झोलीबा, अहिले हजुरको कामको लागि मूल्याङ्कन गर्ने उचित समय आएको छ। तपाईँले आफ्नो खुट्टा नकमाउनुहोस्। हजारौँ वर्षसम्म नमेटिने आफ्नो नाम शिला पत्थरमा लेखाउनुहोस्।
ए मूर्ख, तिमी किन यसरी बहकिन्छौ? के भयो तिमीलाई? कि कतै तिमीलाई मृगी रोगले त भेटा छैन?
हाम्रो देशको भूमिमा छिमेकीले प्रेड खेलिसक्यो। हाम्रो देशको माटो भूमि हामीलाई नै थाहा नदिकन अर्को देशसँग व्यापारी नाकाको रूपमा प्रयोग गर्न थालिसके।
के
किन यस विषयमा दुई देशबीचको छलफल हुन सकेन? त्यसैले झोलीबा, बिन्ती छ मेरो, तपाईले हाम्रो मिचिएको भूमिलाई फिर्ता गराउनुहोस्, जनताको स्वाभिमानलाई उच्च बनाउनुहोस्।
अरे भाइ, तिम्रो शरीरमा पनि नेपाल आमाको रगत बगेको रहेछ। म बुझ्छु तिम्रो भावनालाई, बुझ्यौ? हेर, हामीले यति गर्दा गर्दै पनि यो ठुलाले सानालाई हेप्ने चलन चाहिँ परापूर्वकालदेखि नै विकास हुँदै आइराखेको छ। तर तिमी कति पनि नआत्यौ, म आफ्नो खुट्टी कमाउँदिनँ, बुझ्यौ? हामी पनि यही विषयलाई कसरी हुन्छ समाधान गर्नलाई उता विपक्षी दलका नेताहरूसँग छलफल गर्न भनेर हिँडेका। ल बरु यसो गरौँ, सबैजना उतै जाउँ, हिँड तिमी पनि उतै जाउँ, सबै सँगै बसेर छलफल गरौँ यस विषयमा। जाउँ।
हेर्नुहोस् पूर्वज्यू, तपाईँले पनि हाम्रो प्रमुखज्यूलाई सही सल्लाह सुझाव दिनुपर्छ।
मैले के को सल्लाह दिनुपर्ने हो र? उहाँ आफै सर्वज्ञानी हुनुहुन्छ।
कहाँ त्यसो भनेर हुन्छ पूर्वज्यू? जे भए नि हजुर त राष्ट्रको पूर्व प्रमुख हुनुहुन्छ।
हो, माल्दैले सही कुरा गर्नुभयो। हाम्रो झोलीजी छिमेकी देश भ्रमणमा जाँदै हुनुहुन्छ अरे भन्ने कुरा सुन्नमा आएको छ। त्यहाँ गएर आफ्नो कुरा निर्धक्क राख्न सक्नुपर्छ, त्यही सल्लाह दिनुपर्छ पूर्वज्यू।
दिन त दिने, तर खै कसलाई दिने? यतिखेरसम्म आइपुगेको होइनन्।
होइन है मगनजी, उहाँले हामीलाई सबैलाई यहीँ जम्मा हुनु त भन्नुभयो नि।
हो त, यहीँ जम्मा हुनु भन्नुभएको हो।
खै त अहिलेसम्म आइपुग्नु भएको होइन।
आइपुग्नु भयो।
नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते। सबैजना आरामै हुनुहुन्छ नि?
आराम छौँ झोलीजी।
ल हेर्नुहोस् त, यस्तो प्रमुख आउँदा पनि कोही एकजना उठेनन्। होइन, तपाईँले आफ्ना कार्यकर्ताहरूलाई राम्रोसँग काउन्सिलिङ गर्नु भएन क्या हो? कहाँ मैले सिकायो? तपाईँले सिकाउनु भएन? अनि बानी व्यवहार त ठ्याक्कै तपाईँकै जस्तै छ त, के हो? हाम्रो सानो सल्लाह क्या हजुर, सल्लाह।
खाता लगाइदिउँ भने हजुर आफैले लगाएर आउनु भएको रहेछ। नभएको खर्च के गर्नु होइन त साथीहरू?